डडेलधुरा दिव्यपुर थियो जन्म गाउँ, डडेलधुरा दिव्यपुर थियो जन्म गाउँ। अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ। छोरीहरू मनिषा र सरस्वती पन्त, छोरीहरू मनिषा र सरस्वती पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त। आमा रहेछिन् दुर्गा देवी, पिता एके राजा, सारङ्गीमा सुनाउँदैछु त्यही घटना आज। गाए गीत समाजको लागि, गल्ती भएमा पाउँ दाजु भाइ। बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग। 2075 साल साउन 10, 2075 साल साउन 10 का दिन निर्दयीले ज्यानै लिए बिना कारण किन। गाउँछु गीत सारङ्गी रेटेर देशै रोयो यो घटना देखेर। सेयर गरिदिनु होला, एक एक सेयरले पनि हजुरहरूले धेरै मलाई सपोर्ट हजुरहरूको मिल्नेछ। आमा गर्थिन् सानो तिनो चटपटेको व्यापार, आमा गर्थिन् सानो तिनो चटपटेको व्यापार, छोरीहरूको सपनालाई बनाउन साकार, छोरीहरूको सपनालाई बनाउन साकार। कक्षा 9 की निर्मलाको उमेर थियो 13, कक्षा 9 की निर्मलाको उमेर थियो 13, कलकलाउँदो जीवन उनको गयो त्यसै खेर, कलकलाउँदो जीवन उनको गयो त्यसै खेर। मानिसको दुई दिने चोलामा गयो परान त्यो निबु खोलामा। हस्, धन्यवाद। यति नै अहिले मैले सुनाएँ यो घटनालाई। र धेरैले सेयर गरिदिनु होला। सेयर धेरैले गरिदिनु भयो भने कमसेकम होइन हजुरहरूको एक सेयरले गर्दाखेरि मलाई भोलि चाहिँ अर्को पनि चाहिँ भोटिङ राउन्डमा जानका लागि मलाई सहज हुनेछ। जहाँसम्म हजुरहरूले म चाहिँ बाहिरी फाल्टु ठाउँमा गीत गाएर हिँडिरहँदा पनि मेरो प्रस्तुतिमा धेरै सन्तुष्ट हुनुहुन्थ्यो। र आज म यो भोइस अफ नेपालको स्टुडियोमा आइरहँदाखेरि हजुरहरूले पक्का पनि खुसी मान्नुभएको छ र अझ मेरो साङ्गीतिक चाहिँ यात्रा अगाडि बढाउनका लागि हजुरहरूको भोट, एउटा अमूल्य भोट चाहिँ मलाई अत्यन्तै जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि पनि हजुरहरूले सपोर्ट गरिदिनु हुनेछ। देश विदेश जहाँ रहनुभएको छ, विदेशबाट तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि विदेशमा रहनुहुनेले भोइस अफ नेपालको एप डाउनलोड गरेर त्यहाँबाट चाहिँ तपाईँले सिधै इमेल गर्न सक्नु चाहिँ होइन, इमेल मार्फत चाहिँ 15वटासम्म तपाईँले भोट गर्न सक्नुहुनेछ। र तपाईँसँग जतिवटा इमेल आइडी छ त्यो जति ती इमेल आइडीहरू प्रयोग गरेर मलाई भोट गर्न सक्नुहुनेछ। सबै मनहरूलाई मैले सम्झिरहेको छु। मैले कमेन्ट पढेको छैन, धेरैजनाले हेरिरहनु भएको छ, मलाई एकदमै साथ सपोर्ट चाहिँ एकदम गरिरहनु भएको छ, मलाई एकदम खुसी लाग्छ। र म चाहिँ एउटा होइन अहिले लोकगीतमा कतिलाई चाहिँ लागिरहनु अझै पश्चिम जति अब चाहिँ होइन नेपालको पश्चिमी भागबाट चाहिँ तेजेन्द्र गन्धर्व आउन चाहिँ आयो, तर पूर्वेली मात्रै लोकगीत लिएर आयो भन्ने पनि हजुरहरूलाई चाहिँ भएको छ। त्यो भएको कारणले गर्दा म सबै लोकगीत सङ्गीतको माया गर्छु र अरू गीतको पनि माया गर्छु, अनि आधुनिक गीतको पनि माया गर्छु, पप गीतको पनि माया गर्छु, रक गीतको पनि माया गर्छु। त्यसमा पनि हामी नेपालीहरूको पन बोकेको गीत चाहिँ लोकगीत भएको कारणले गर्दाखेरि सबै खालको लोकगीतहरू गाउँछु। पूर्वको मात्रै कलाकार भनेर नठानिदिनु होला, समग्र नेपालको कलाकार भनेर ठानिदिनु होला। यो तपाईँहरूले पक्का मलाई भनिदिनु हुनेछ, एउटा चाहिँ यो कुरालाई तपाईँहरूले मनमा लिइदिनु हुनेछ भन्ने मैले आशा अपेक्षा गरेको छु।